ओम शान्ति। के हजुरले कहिले सोच्नु भएको छ, आजको दुनियाँले भ्रष्टाचार भनेर केवल धनको हिनामिना वा घुसखोरीलाई मात्र बुझ्छ, तर यदि वास्तविक भ्रष्टाचारको परिभाषा मानव जन्मको तरिकासँगै जोडिएको छ भने के होला? यस्तै गहिरा र जीवन बदल्ने आध्यात्मिक रहस्यहरू लिएर आज हामी उपस्थित भएका छौं ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा। आजको श्रृङ्खलामा सम्पूर्ण आदरणीय श्रोताहरूलाई न्यानो स्वागत गर्दछु। आज 30 अप्रिल 2026। आजको मुरली मन्थन श्रृङ्खलामा हामी ज्ञानको सागर भोलानाथ बाबाले कसरी बिग्रेकालाई बनाउने शिक्षा दिनुहुन्छ भन्ने अद्भुत कुराहरू बुझ्ने उद्देश्य राखेका छौं। यो आध्यात्मिक यात्रामा मलाई साथ दिन स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ प्रशिक्षक ओम। हजुरलाई यस श्रृङ्खलामा हार्दिक स्वागत छ।
ओम शान्ति।
हामी प्राय लौकिक कलेजहरूमा जान्छौं, वर्षौं लगाएर डिग्री लिन्छौं र जीवन जिउने साधन जुटाउँछौं। तर मुरलीमा बाबाले एउटा यस्तो अद्भुत युनिभर्सिटीको कुरा गर्नुभएको छ नि, जसले जीविकोपार्जन मात्र होइन, आत्माको सम्पूर्ण संस्कारलाई नै परिवर्तन गर्छ।
हजुर, यो अत्यन्तै गहिरो र जीवनको दिशा बदल्ने कुरा हो। मुरलीमा बाबाले प्रष्ट पार्नुभएको छ कि यो एक अद्भुत युनिभर्सिटी हो, जहाँ बिग्रिएको भाग्यलाई सुधार्ने भोलानाथ बाबा स्वयं शिक्षक बनेर पढाउनुहुन्छ। लौकिक कलेज र यस ईश्वरीय पाठशालाको बीचमा त आकाश र पातालको भिन्नता छ।
यो भिन्नतालाई हामी अझै गहिरिएर कसरी बुझ्न सक्छौं ने?
यसलाई एकदम सरल रूपमा बुझौं। लौकिक दुनियाँका कलेजहरूमा पढाउने शिक्षक एक साधारण देहधारी मनुष्य हुन्छन्। उनीहरूले विज्ञान, गणित वा व्यवस्थापन जस्ता भौतिक विषयहरूको ज्ञान दिन्छन्। त्यो ज्ञानले केवल यसै एउटा जन्मको शरीर निर्वाह गर्न मद्दत गर्छ।
अर्थात् त्यहाँ शरीरलाई मात्र केन्द्रमा राखिएको हुन्छ।
बिल्कुल। उनीहरूले देहलाई पढाउँछन् र अन्जानमै देहको अहंकारलाई नै बढावा दिन्छन्। तर यस अद्भुत युनिभर्सिटीमा पढाउने शिक्षक कुनै साधारण मानिस वा देहधारी हुनुहुन्न। उहाँ स्वयं निराकार ज्ञानको सागर परमपिता परमात्मा शिव बाबा हुनुहुन्छ। उहाँले एकैसाथ तीनवटा महान भूमिका निभाउनुहुन्छ।
ती तीनवटा महान भूमिका भन्नाले कुन कुन भूमिका हुन्?
उहाँ हाम्रा पिता, शिक्षक र सद्गुरु हुनुहुन्छ। पिताको रूपमा उहाँले हामीलाई आउने 21 जन्मको लागि सुख, शान्ति र समृद्धिको वर्षा दिनुहुन्छ। शिक्षकको रूपमा उहाँले हामीलाई सृष्टिको आदि, मध्य र अन्त्यको सम्पूर्ण रहस्यको पाठ पढाउनुहुन्छ। अनि सद्गुरुको रूपमा उहाँले हामी सबै आत्माहरूलाई कलियुगको अन्त्यमा साथमा लिएर शान्तिधाम फर्काउनुहुन्छ।
यो त अत्यन्तै विशाल कुरा भयो। तर लौकिक पाठशालामा त विद्यार्थीको आफ्नो नाम र पहिचान हुन्छ। यहाँ चाहिँ हामीले कसरी पढ्छौँ?
लौकिक पाठशालामा विद्यार्थीले आफूलाई शरीर सम्झन्छ, आफ्नो लौकिक नाम र पदलाई याद राख्छ। तर यहाँ निराकार बाबाले हामीलाई बिना शरीरको एक चैतन्य आत्मा सम्झेर पढाउनुहुन्छ। हामीले पनि आफूलाई शरीर होइन, तर एक आत्मा सम्झेर यो ज्ञान ग्रहण गर्छौं।
शरीरको नाम त परिवर्तन भइरहन्छ, तर आत्माको नाम नि?
शरीरको नाम जन्म जन्मान्तर परिवर्तन भइरहन्छ, तर आत्माको स्वरूप कहिल्यै बदलिँदैन। मुरलीमा बाबाले भन्नुभएको छ, उहाँको एउटै मात्र नाम शिव हो, जुन कहिल्यै परिवर्तन हुँदैन। हामी सबै आत्माहरू भाइ भाइ हौं र हाम्रो पिता एक शिव बाबा हुनुहुन्छ।
यसलाई अझ सरल रूपमा हाम्रो गाउँघरको परिवेशसँग जोडेर हेर्दा कसरी बुझ्न सकिन्छ?
भनौँ न, एउटा सरल उदाहरणबाट हेरौँ। जसरी गाउँमा ज्याला वा तलब लिएर पढाउने कुनै साधारण शिक्षक हुन्छन् नि, र आफ्नै सन्तानलाई असीम मायाले जीवनको वास्तविक पाठ सिकाउने आमा बुवा हुन्छन्, ती दुईको बीचमा कति ठूलो भिन्नता हुन्छ, त्यस्तै भिन्नता यहाँ छ।
बाहिरी शिक्षक र हाम्रा पारलौकिक पिताको पढाउने तरिकामा नै ठूलो अन्तर छ, होइन त?
हो, बाहिरी शिक्षकले मस्तिष्कमा सूचना भर्छन्, तर हाम्रा पारलौकिक पिताले आत्मामा ज्ञान र पवित्रताको संस्कार सिञ्चन गर्नुहुन्छ। कल्पना गर्नुहोस्, हजुर यस्तो पाठशालामा हुनुहुन्छ जहाँ शरीरको कुनै अस्तित्व छैन, कुनै भौतिक पर्खालहरू छैनन्। केवल एक चम्किलो ताराको रूपमा हजुर परमपिता ज्ञानको सागरबाट सिधै ज्ञानको दिव्य प्रकाश लिइरहनु भएको छ।
यो साँच्चै नै रोमाञ्चक र अलौकिक अवस्था हो।
यदि त्यहाँ शरीरको कुनै नाम वा अस्तित्व छैन र हामी केवल चम्किलो तारा हौं भने पढाउने शिक्षक पनि त निराकार नै हुनुहुन्छ। यहाँ एउटा गहिरो जिज्ञासा उत्पन्न हुन्छ।
कस्तो जिज्ञासा नि?
यदि बाबा निराकार हुनुहुन्छ, जसको आफ्नै कुनै भौतिक शरीर छैन भने उहाँले हामीलाई यो ज्ञान दिन कसरी सम्भव हुन्छ? उहाँको जयन्ती कसरी मनाइन्छ र उहाँ यो धरतीमा आउने विज्ञान वास्तवमा कसरी काम गर्छ?
यो सृष्टिको सबैभन्दा ठूलो र रहस्यमय सत्य हो, जसको पछाडि अत्यन्तै स्पष्ट विज्ञान लुकेको छ। मुरलीमा बाबाले भन्नुभएको छ, उहाँ जन्म र मरणको चक्रबाट पूर्ण रूपमा मुक्त हुनुहुन्छ। उहाँले कुनै आमाको गर्भबाट साधारण मानिसले जस्तै 9 महिना रहेर जन्म लिनुहुन्न।
त्यसो भए उहाँको धरतीमा आउने प्रक्रियालाई हामीले कसरी बुझ्ने?
उहाँ निराकार हुनुहुन्छ र उहाँको यही दिव्य अवतरणलाई शिव जयन्ती वा शिवरात्रि भनिन्छ। उहाँ माथि परमधामबाट सिधै तल ओर्लेर एउटा साधारण वृद्ध तनमा प्रवेश गर्नुहुन्छ। उहाँले जुन तनको सहारा लिनुहुन्छ ती ब्रह्मा बाबा हुनुहुन्छ, जसले आफ्नो 84 जन्मको चक्र पूरा गरिसक्नु भएको छ।
यो जन्मको चक्रको बारेमा पनि मुरलीमा स्पष्ट गणितीय हिसाब बताइएको छ नि।
एकदमै। यो सम्पूर्ण सृष्टि एउटा 5000 वर्षको चक्र हो, जसको आफ्नै अचूक र अकाट्य गणितीय हिसाब छ। आजभन्दा 5000 वर्ष पहिला यस भारतवर्षमा सूर्यवंशी देवी देवताहरूको राज्य थियो, जुन सम्पूर्ण निर्विकारी दुनियाँ थियो। चक्र घुम्दै जाँदा अन्य धर्महरू पछि मात्र आउँछन्।
जस्तै अन्य धर्मका संस्थापकहरूको समयलाई कसरी हेर्ने?
जस्तै क्राइस्ट आएको 2000 वर्ष भयो, जसको अर्थ उनको आत्माले आधाभन्दा पनि कम जन्म लिन्छ। गुरु नानक आएको केवल 500 वर्ष भयो, त्यसैले उनका अनुयायीहरूले जम्मा 12-13 जन्म मात्र लिन्छन्। सबै धर्मका आत्माहरू माथि शान्तिधामबाट पहिले सतोप्रधान अवस्थामा आउँछन्।
यो सतोप्रधान अवस्था भनेको आत्माको पूर्ण शुद्ध अवस्था हो।
यसलाई बुझ्नको लागि एउटा नयाँ ब्याट्रीलाई सम्झौँ। जसरी भर्खरै किनेको नयाँ ब्याट्री पूर्ण रूपमा चार्ज भएको हुन्छ र लामो समयसम्म बिना कुनै समस्या काम गर्छ, सतोप्रधान अवस्था पनि त्यस्तै हो, जहाँ आत्मा पूर्ण रूपमा शुद्ध हुन्छ र कुनै विकर्म वा दुःख हुँदैन।
तर समय बित्दै जाँदा त्यो अवस्था रहिरहँदैन नि, होइन र?
रहँदैन। बिस्तारै समय बित्दै जाँदा, जन्म लिँदै जाँदा त्यो आत्मा सतो, रजो हुँदै तमो प्रधान अवस्थामा झर्छ, अर्थात् ब्याट्री पुरै डाउन हुन्छ अनि मात्र मानिसले विकर्म गर्न थाल्छ। मुरलीमा बाबाले यो पनि सम्झाउनु भएको छ कि शिव र शङ्कर बिल्कुलै भिन्न भिन्न हुन्।
शिव र शङ्करको भिन्नता र यो तमोप्रधान अवस्थाको अन्त्य कसरी हुन्छ?
शङ्कर सूक्ष्म वतनका निवासी हुनु भने शिव बाबा परमपिता हुनुहुन्छ। भोलानाथ शिव बाबाले नै यो तमो प्रधान वा बिग्रिएको अवस्थालाई सुधार्नुहुन्छ र नयाँ सृष्टिको स्थापना गर्नुहुन्छ। जब यो पुरानो सृष्टि खेल पूरा हुन्छ, तब बाबा यस धरतीमा अवतरित हुनुहुन्छ। यो पुरानो चोला र पुराना सम्बन्धहरू अब खलास हुन्छन्।
यो पुरानो दुनियाँ छोड्ने कुरालाई हामीले हाम्रो व्यावहारिक जीवनको कुन अवस्थासँग तुलना गर्न सक्छौँ?
गाउँघरमा हामी देख्छौँ नि, जसरी पहाडको कुनै कुनामा रहेको अत्यन्तै पुरानो, मक्किएको, काठ कुहिएको र पानी चुहिने जीर्ण घरलाई छोडेर नजिकै एउटा नयाँ बलियो र सुन्दर घर निर्माण भइरहेको छ भने त्यहाँ बस्ने मानिसको मन स्वतः त्यो पुरानो घरबाट हटेर नयाँ घरमा जान्छ।
पक्कै पनि नयाँ घर तयार हुँदै गर्दा पुरानो घर भत्किने कुरामा त दुःख लाग्दैन।
हो, उसले पुरानो घर भत्किन लागेकोमा दुःख मान्दैन, किनकि नयाँ घर तयार हुँदैछ। त्यसैगरी अहिले यो पुरानो दुनियाँ विनाश हुँदैछ र सत्ययुगी नयाँ दुनियाँ बनिरहेको छ। त्यसैले हाम्रो बुद्धि पनि यो पुरानो दुनियाँबाट निस्कनुपर्छ।
यसको एउटा सजीव परिदृश्य कस्तो होला जसले गर्दा हाम्रो मन पुरानो दुनियाँबाट पूर्ण रूपमा हटोस्?
कल्पना गर्नुहोस्, एउटा विशाल नाटकको मञ्चमा अन्तिम दृश्य चलिरहेको छ। सबै पर्दाहरू खस्ने तयारीमा छन् र मुख्य निर्देशक स्वयं मञ्चमा आएर सबै कलाकारलाई अब नाटक सकियो, आफ्ना सबै नक्कली वेशभूषा उतारेर घर फर्कने समय भयो भनेर सम्झाइरहनु भएको छ।
ओहो, यो त एकदमै गहिरो चित्रण भयो। बाबाको अवतरण ठिक यसै गरी हामीलाई हाम्रो वास्तविक घरमा फर्काउनको लागि भएको हो।
एकदम सही बुझ्नुभयो।
त्यो पुरानो भत्किन लागेको घरबाट पूर्ण रूपमा नयाँ घरमा जाने कुराले आजको हाम्रो सामाजिक अवस्थालाई ठ्याक्कै चित्रण गर्छ। यो संक्रमणले स्वाभाविक रूपमा मलाई कार्यक्रमको सुरुमा उठाएको प्रश्नमा फर्काउँछ।
भ्रष्टाचारको परिभाषाको विषयमा।
हजुर। आज समाजले भ्रष्टाचार भन्नासाथ अफिसमा लिइने घुस वा आर्थिक बेइमानीलाई मात्र बुझ्छ। तर यदि सत्ययुग पूर्ण रूपमा निर्विकारी र शुद्ध नयाँ घर हो भने मुरलीमा बाबाले यो भ्रष्टाचारी दुनियाँ र निर्विकारी दुनियाँको बीचमा जन्मको आधारलाई लिएर बताउनु भएको गहिरो परिभाषा के हो?
आजको भौतिकवादी समाजले भ्रष्टाचारलाई केवल आर्थिक हिनामिना वा ठगीको रूपमा मात्र बुझ्नु अत्यन्तै सीमित र सतही बुझाइ हो। मुरलीमा बाबाले प्रश्न पार्नुभएको छ, वास्तविक र सबैभन्दा पहिलो भ्रष्टाचार भनेको विकारी बन्नु हो।
विकारी बन्नु नै पहिलो भ्रष्टाचार हो भन्नुको अर्थ के हो नि?
जब आत्माले आफ्नो मूल स्वरूप बिर्सेर काम, क्रोध, लोभ, मोह र अहंकारको वशमा पर्छ, तब त्यहीँबाट भ्रष्ट आचरणको सुरुवात हुन्छ। आजको यो रावणको राज्यमा मानव शरीर नै विकार र काम वासनाबाट पैदा हुन्छ। विकारको जगमा उभिएको हुनाले नै यस दुनियाँलाई विकारी वा भ्रष्टाचारी दुनियाँ भनिएको हो।
तर सत्ययुग, जसलाई ईश्वरीय राज्य भनिन्छ, त्यहाँको अवस्था कस्तो हुन्छ त?
त्यो सम्पूर्ण रूपमा निर्विकारी हुन्छ। त्यहाँ प्रवृत्ति मार्ग त हुन्छ, राजारानीको परिवार हुन्छ, तर त्यो पूर्णतया पवित्र गृहस्थ आश्रम हो। मानिसहरूको बुद्धिमा यो प्रश्न उठ्छ कि विकार बिना बच्चा कसरी पैदा हुन्छन्? मुरलीमा बाबाले भन्नुभएको छ, सत्ययुगमा सन्तान बाहुबल वा शारीरिक विकारबाट होइन, तर शुद्ध योगबलको संकल्पबाट पैदा हुन्छन्।
शारीरिक विकारबाट नभई योगबलबाट पैदा हुने प्रक्रिया कस्तो हुन्छ?
जसरी राजारानी सम्पूर्ण निर्विकारी हुन्छन्, त्यसै गरी त्यहाँका प्रजा पनि सम्पूर्ण निर्विकारी हुन्छन्। योगबलको अर्थ हो आत्माको यति उच्च र पवित्र अवस्था जहाँ प्रकृतिका हरेक तत्त्वहरू आत्माको शुद्ध संकल्पको आधारमा काम गर्छन्। कुनै घर्षण वा शारीरिक प्रयासको आवश्यकता पर्दैन।
अहिले कलियुगको अन्त्यमा त यो अवस्था पूर्ण रूपमा बदलिएको छ नि।
हजुर, अहिले कलियुगको अन्त्यमा त मानिसहरू यतिसम्म पतित र भ्रष्टाचारी बनेका छन् कि उनीहरूको शरीर नै विकारको विषबाट पैदा भएको छ। मुरलीमा बाबाले एउटा अत्यन्तै सान्दर्भिक दृष्टान्त दिनुभएको छ।
कस्तो दृष्टान्त दिनुभएको छ?
भक्ति मार्गमा मन्दिरहरूभित्र देवताहरूको मूर्ति राखिएको हुन्छ नि, ती पावन देवताहरूको मूर्तिलाई पतित मानिसहरूले छुनु हुँदैन भनेर पुजारीहरूले टाढेबाट स्नान गराउने चलन छ। यसले के संकेत गर्छ भने सत्ययुगी देवताहरू कति पवित्र थिए र आजका मानव कति अपवित्र र पतित छन्।
यसलाई प्राकृतिक उदाहरणबाट हेर्दा कसरी बुझ्न सकिन्छ?
जसरी हिमालको चुचुरोबाट भर्खरै निस्किएको एकदमै सफा र कञ्चन पानी तल बस्तीहरूसम्म बग्दै आउँदा बाटोका सारा फोहोर र माटो मिसिएर पूर्ण रूपमा धमिलो र प्रदूषित हुन्छ, त्यसै गरी सत्ययुगको त्यो परम पावन अवस्था आज कलियुगको अन्त्यसम्म आइपुग्दा पूर्ण रूपमा प्रदूषित र भ्रष्ट भएको छ। आत्मा पवित्र भएपछि मात्र शरीर पनि पवित्र प्राप्त हुन्छ।
यो निर्विकारी दुनियाँको एउटा मानसिक चित्र कस्तो हुन्छ होला?
कल्पना गर्नुहोस्, एउटा यस्तो अलौकिक समाज छ जहाँ कुनै पनि प्रकारको काम विकार, क्रोध वा स्वार्थको नामो निशान छैन, जहाँ केवल पवित्र संकल्प र योगबलको आधारमा प्रकृतिका हरेक कार्यहरू एकदमै शान्त र स्वचालित रूपमा सञ्चालित भइरहेका छन्। त्यही निर्विकारी दुनियाँ स्थापना गर्नको लागि नै निराकार बाबा यस भ्रष्टाचारी दुनियाँमा आउनुभएको हो।
त्यो हिमालको कञ्चन पानी जसरी हामी पनि कुनै बेला त्यति नै शुद्ध र योगबलले भरिपूर्ण थियौं भन्ने कुराले एक किसिमको गहिरो आशा जागाउँछ। तर अहिले हामी त्यो धमिलो र प्रदूषित अवस्थामा छौं। यो विकारको महारोग लागिसकेको छ।
हजुर, यो अवस्था अत्यन्तै गम्भीर छ।
पुरानो घर भत्किने वा कयामतको समय आउँदैछ। यो गम्भीर अवस्थामा मुरलीमा बाबाले बताउनु भएको 7 दिने भट्टीको अवधारणाले यो महारोगलाई निको पार्न कसरी काम गर्छ? के यो कुनै प्रकारको आध्यात्मिक क्वारेन्टाइन जस्तै हो?
वास्तवमै आत्माको लागि एक आध्यात्मिक क्वारेन्टाइन नै हो। मुरलीमा बाबाले सम्झाउनु भएको छ कि यो पतितपन कुनै एक दुई दिनको सामान्य रोग होइन। यो आधा कल्पदेखि वा भनौं द्वापर युगदेखि लागेको महारोग हो।
यस महारोगले आत्मालाई कस्तो असर गरेको छ?
यस विकारी रोगले आत्मालाई पूर्ण रूपमा कमजोर र शक्तिहीन बनाएको छ। यस महारोगबाट मुक्त हुनको लागि बाबाले 7 दिने भट्टीको अनिवार्य आवश्यकता बताउनु भएको छ। ज्ञान सुन्न त धेरै मानिसहरू आउँछन्, तर सबैको बुद्धि समान हुँदैन र सबैले एकैपटक धारणा गर्न सक्दैनन्। त्यसैले सुरुमा 7 दिनसम्म भट्टीमा बस्नुपर्छ।
यो भट्टीमा बस्नुको वास्तविक अर्थ के हो?
भट्टीमा बस्नुको अर्थ हो बाहिरी दुनियाँ, पुराना सम्बन्ध र पतितहरूको सङ्गतबाट पूर्ण रूपमा आफूलाई अलग राख्नु। यस अवधिमा कसैको पनि याद नआओस्, कसैसँग पत्रव्यवहार वा बाहिरी सम्पर्क नहोस्। बाहिरको उल्टो-सुल्टो र पतितको हातको खानपानबाट पूर्ण रूपमा जोगिनुपर्छ।
यसलाई बुझ्नको लागि गाउँघरमा रोग लाग्दा गरिने उपचारसँग कसरी दाँज्न सकिन्छ?
जसरी गाउँमा कुनै गम्भीर र खतरनाक सरुवा रोग फैलिँदा बिरामीलाई अरू स्वस्थ मानिसहरूको सम्पर्कबाट पूर्ण रूपमा अलग राखेर एकान्तमा जडीबुटी र औषधि दिएर निको पारिन्छ, त्यसैगरी यस आध्यात्मिक अस्पतालमा पनि आधा कल्पको महारोगी आत्मालाई पुरानो दुनियाँको संक्रमणबाट बचाउन एकान्त भट्टीमा राखेर ज्ञान र योगको सञ्जीवनी बुटी दिइन्छ।
अब हामी सबै फर्केर जानु छ भन्ने कुरालाई मुरलीमा कसरी सम्झाइएको छ?
यो कयामतको समय हो, महाविनाशको समय हो। पुराना र अपवित्र शरीरहरू सबै विनाश हुन्छन्। केवल पवित्र बनेका आत्माहरू मात्र शान्तिधाम फर्केर जान सक्छन्। मुरलीमा बाबाले एउटा अत्यन्तै गहिरो र मार्मिक दृष्टान्त दिनुभएको छ।
त्यो मसानघाटको दृष्टान्त हो।
हजुर, जब मसानघाटमा मुर्दालाई लैइन्छ तब पहिला उसको मुख सहरतिर र गोडा मसानघाटतिर फर्काइएको हुन्छ। तर जब मसानघाटभित्र प्रवेश गराइन्छ तब उसको मुख मसानघाटतिर र गोडा सहरतिर फर्काइन्छ।
हामी जिउँदा जाग्दा आत्माहरूको लागि यसको आध्यात्मिक अर्थ के हो नि?
यसको अर्थ धेरै गहिरो छ। अब हाम्रो मुख स्वर्गतिर अर्थात् शान्तिधाम र सुखधामतिर हुनुपर्छ र हाम्रा खुट्टाहरू यस दुःखधाम वा पुरानो दुनियाँतिर हुनुपर्छ। अर्थात् हाम्रो बुद्धि अब यस पुरानो नर्कलाई लात मारेर स्वर्गको स्मृतिमा रहनुपर्छ। फाल्तु कुरा र वादविवादमा समय गुमाउनु हुँदैन। केवल बाबालाई याद गरेर योग बलबाट आफ्ना विकर्महरू विनाश गर्नुपर्छ।
कयामतको समयको लागि आफूलाई तयार गर्ने एउटा मानसिक चित्र कसरी बनाउने?
कल्पना गर्नुहोस्, हजुरको पछाडि सम्पूर्ण पुरानो दुनियाँ, अहंकार र दुःखका भित्ताहरू भत्किरहेका छन्। चारैतिर हाहाकार छ, तर हजुरको ठिक्क अगाडि बाबाको परम पवित्र ज्योतिर्बिन्दु स्वरूप छ, जसले हजुरलाई अत्यन्त सुरक्षित र शान्त रूपमा शान्तिधामतिर तानिरहनु भएको छ। यसरी आफूलाई कयामतको समयको लागि तयार गर्नुपर्छ।
सहर वा पुरानो दुनियाँतिर पिठ्यु फर्काएर बाबाको ज्योतिर्बिन्दु स्वरूपलाई हेर्दै शान्तिधामतिर अघि बढ्ने यो दृश्य अत्यन्तै शक्तिशाली छ।
पक्कै पनि।
यही अन्तिम यात्रामा हामीलाई निरन्तर बल र मार्गदर्शन दिनको लागि बाबाले आज यो विशेष उपहारहरू दिनुभएको छ नि। धारणा, वरदान, स्लोगन र अव्यक्त इशारा, यी अमूल्य वाक्यहरूभित्र लुकेका गहिरा रहस्यहरू प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु।
मुरलीको अन्त्यमा बाबाले दिनुभएका यी उपहारहरू हाम्रो ब्राह्मण जीवनलाई सही बाटोमा हिँडाउने प्राण हुन्। मुरलीमा बाबाले आज धारणाको लागि मुख्य रूपमा दुई कुरामा जोड दिनुभएको छ।
पहिलो धारणा के रहेको छ?
पहिलो धारणा हो, कुनै पनि प्रकारको व्यर्थ वादविवादमा आफ्नो अमूल्य समय खेर फाल्नु हुँदैन। जब हामी व्यर्थका कुरामा बुद्धि लगाउँछौं तब हाम्रो योग लाग्दैन र शक्ति नष्ट हुन्छ। त्यसैले हर हमेसा आत्मअभिमानी बन्ने निरन्तर अभ्यास गर्नुपर्छ र बाबाको यादको यात्राबाट मात्र विकर्म विनाश गर्नुपर्छ।
अनि दोस्रो धारणा नि?
दोस्रो धारणा हो यस पुरानो दुनियाँबाट आफ्नो मुख पूर्ण रूपमा फर्काउनु। नयाँ घर सत्ययुग बनिरहेको छ, त्यसैले यो पुरानो विनाश हुन लागेको दुनियाँबाट मन हटाएर शान्तिधाम र सुखधामलाई मात्र याद गर्नुपर्छ।
आजको वरदान पनि अत्यन्तै शक्तिशाली छ। यसलाई कसरी बुझ्ने?
बाबाले ईश्वरीय कुलको स्मृतिद्वारा मायाको सामना गर्ने समर्थ स्वरूप बन्ने वरदान दिनुभएको छ। यसलाई अझै गहिराईमा बुझौं। कुनै पनि कार्यमा सफलता प्राप्त गर्न पहिला आफ्नो स्मृतिलाई शक्तिशाली बनाउनुपर्छ। स्मृति जस्तो हुन्छ, स्वरूप पनि त्यस्तै बन्छ।
भनेपछि हामीले सधैँ कुन स्मृति राख्नुपर्छ?
सदा यो स्मृति राख्नुपर्छ कि जबसम्म यो ईश्वरीय जन्म छ, तबसम्म मेरो हरेक सेकेन्ड, हरेक संकल्प र हरेक कार्य केवल ईश्वरीय सेवाको लागि हो। म यस सर्वोच्च ईश्वरीय कुलको आत्मा हुँ। यो स्मृतिको सीटमा बसेपछि भित्रको सम्पूर्ण सामर्थ्य जागृत हुन्छ र मायाका सबै विघ्न र कमजोरीहरू स्वतः समाप्त हुन्छन्।
अब स्लोगन र अव्यक्त इसाराको गहिरो रहस्यलाई पनि प्रष्ट पारिदिनुहोस् न।
स्लोगनमा भनिएको छ, समयअनुसार सत्य स्वयं सिद्ध हुन्छ, त्यसलाई सिद्ध गर्ने आवश्यकता छैन। अनि अव्यक्त इसारामा बाबाले महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर्न कडा निर्देशन दिनुभएको छ।
सेवा गर्दा हाम्रो सूक्ष्म अहंकारले कसरी अवरोध पुर्याउँछ?
हामीले ईश्वरीय सेवा गर्दा धेरैजसो एउटा सूक्ष्म अहंकारले प्रवेश गर्छ, मैले यो गरेँ वा मैले मात्रै यो गर्न सक्छु। यो मैपन नै हाम्रो प्रगतिको सबैभन्दा ठूलो विघ्न हो। यसलाई ज्ञानको अभिमान वा बुद्धिको अभिमान भनिन्छ। सत्यलाई कहिल्यै पनि वादविवाद गरेर वा अहंकार देखाएर सिद्ध गर्न सकिँदैन। समय आएपछि सत्य आफै चम्किन्छ।
यो मैपनको अभिमानलाई कसरी समाप्त गर्ने त?
यसलाई समाप्त गर्नको लागि सदा एउटै शब्द याद राख्नुपर्छ, म केवल निमित्त हुँ। जब आत्मामा यो निमित्त भाव आउँछ, तब ऊ स्वतः निराकारी, निरहंकारी र नम्र चित्त बन्छ।
यो निमित्त भावलाई एउटा सुन्दर उदाहरणबाट कसरी बुझ्न सकिन्छ?
जसरी एउटा बाँसुरी जति भित्रबाट पूर्ण रूपमा खाली हुन्छ, जसमा कुनै अवरोध वा फोहोर हुँदैन, त्यति नै त्यहाँबाट मिठो र सुमधुर धुन बज्छ। यदि बाँसुरीभित्र केही अड्किएको छ भने धुन बिग्रिन्छ। त्यसैगरी जब हामी भित्रको यो मैपन रूपी अहंकार पूर्ण रूपमा खाली हुन्छ र हामी केवल निमित्त बन्छौं, तब मात्र शिव बाबाले हामी मार्फत ज्ञान र मधुरताको धुन बजाउनुहुन्छ।
पुराना बानीहरूको सन्दर्भमा बाबाले दिनुभएको गम्भीर चेतावनी के हो नि?
मुरलीमा बाबाले चेतावनी दिनुभएको छ कि पुराना बानीहरू यति पक्का भएका हुन्छन् कि जति सम्झाए पनि कतिपय आत्माहरूले ती बानी छोड्दैनन् र आफ्नो पद आफै घटाउँछन्। त्यसैले यो अभिमानको बानीलाई आजै त्याग्नुपर्छ।
अन्त्यमा हामीले आफूलाई कस्तो अवस्थामा राखेर कल्पना गर्ने?
कल्पना गर्नुहोस्, हजुर केवल एउटा पवित्र यन्त्र वा पूर्ण रूपमा खाली तार मात्र हुनुहुन्छ, जसमा कुनै मैपन, कुनै अहंकार छैन र स्वयं परमपिता ज्ञानको सागरले हजुर मार्फत विश्व कल्याणको मधुरता र नम्रताको असीम धुन बजाइरहनु भएको छ। यही नै बाबाले चाहनु भएको हाम्रो अन्तिम र सिद्ध अवस्था हो।
आजको यो गहिरो र चिन्तनशील आध्यात्मिक चर्चाबाट हामीले धेरै अमूल्य कुराहरू स्पष्ट रूपमा बुझ्छौं। हामीलाई कुनै साधारण देहधारीले होइन, तर स्वयं निराकार ज्ञानको सागर शिवबाबाले पढाउनुहुन्छ। हामीले आफूलाई यो नाशवान देह होइन, तर अविनाशी आत्मा हौं भन्ने अटल स्मृति राख्नुपर्छ। परमपिता शिवबाबा 84 जन्म पूरा गरेको ब्रह्मा बाबाको पुरानो साधारण तनमा प्रवेश गरेर यो अलौकिक ज्ञान दिनुहुन्छ। यस 5000 वर्षको चक्रमा सबै धर्महरूको जन्म र समयको आफ्नै स्पष्ट गणितीय हिसाब छ। आजको दुनियाँले धनको मिसावटलाई भ्रष्टाचार भन्छ, तर वास्तविक भ्रष्टाचार भनेको विकारबाट शरीर पैदा हुनु हो। यसको विपरीत सत्ययुगमा सन्तान सम्पूर्ण निर्विकारी रूपमा योग बलबाट मात्र पैदा हुन्छन्। आधाकल्पदेखि लागेको यो विकारी महारोगलाई निको पार्न हामी 7 दिने भट्टीमा बसेर पतित सङ्गतबाट टाढा रहनुपर्छ। यो कयामतको समय हो। त्यसैले अब यो विनाशकारी पुरानो दुनियाँबाट मन पूर्ण रूपमा हटाएर शान्तिधामलाई याद गर्नुपर्छ। हामीले व्यर्थका वाद विवादलाई छोडेर केवल बाबाको यादको यात्राबाट आफ्ना जन्म जन्मान्तरका विकर्महरू विनाश गर्नुपर्छ। र अन्त्यमा मैले गरे भन्ने मैपन वा अभिमानलाई पूर्ण रूपमा त्यागेर म केवल निमित्त हुँ भन्ने भावसहित मधुरता र नम्रता धारण गर्नुपर्छ। ज्ञानको यो अथाह गहिराईका लागि हजुरलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, आफ्नो मनमा भोलानाथ बाबाप्रतिको प्रेम, निश्चय र लगन अझ प्रगाढ बनाउँदै भोलिको नयाँ श्रृङ्खलामा हामी पुनः भेट्नेछौँ। ओम शान्ति।